उद्देश्य हजुरको हामीले 2 हप्ता अगाडि हजुरको हाम्रो यो बुढानीलकण्ठ स्थित जुन बुढानीलकण्ठ स्कुल छ, त्यसमा हामीले टोटलमा 17वटा स्कुलको अरू बुढानीलकण्ठ स्कुल बाहेक अरू 16वटा स्कुलको स्टुडेन्ट्सहरूलाई एउटा आर्ट कम्पिटिसन गरेको थियौँ। इन्भाइरोमेन्ट, इलेक्ट्रिक भेहिकल्स, नेपाल, यो सबै थिम दिएर उहाँहरूको बिचमा हामीले एउटा कम्पिटिसन रन गरेको थियौँ। ग्रेड 1 to 5, 6 to 9 गरेर दुईवटा क्याटेगोरीमा एउटा राम्रो आर्ट कम्पिटिसन रन गरेको थियौँ। त्यो सबै स्टुडेन्ट्सहरू जति पनि पार्टिसिपेन्ट छ, उहाँहरूको आर्टहरू आज हामीले एक्जिबिट गरिरहेछौँ। यसमा चाहिँ हाम्रो कस्टमर्सहरू, मिडियामा हजुरहरू जस्तै मिडियाको मान्छेहरू, त्यस्तै लगत्तै हाम्रो सिप्रदीको पुरै संस्थाको सबै मेम्बर्सहरूलाई हामीले बोलाएर एक्जिबिट गऱ्यौँ आज आर्ट। यहाँनिर जति पनि आर्टहरू बिक्री भएको छ, त्यो सबै हामीले आर्टिस्टहरूलाई र आर्टिस्टको स्कुललाई फेरि नै फिर्ता गर्नेको लागि हामीले आयोजना गरेको कार्यक्रम।
अब यस्तो कार्निभलहरूले चाहिँ बच्चाहरूको क्रिएटिभिटी डेभलप गर्ने अलावा ब्रान्डमा चाहिँ के गर्छ?
होइन, यसमा थिम भनेको खालि बच्चाहरूलाई आर्टमा इन्गेज गर्नलाई मात्र हो, एउटा प्लेटफर्म मात्रै प्रोभाइड गर्ने हो हामीले, होइन। आर्टिस्टहरू अब हजुरले देखिहाल्नुभयो कुन क्वालिटीको पेन्टिङहरू गर्नुभएको छ, यो सबै स्कुलको स्टुडेन्ट्सहरूले नै गर्नुभएको हो। त्यसले गर्दाखेरि हामी as a corporate house Tata Motors Sipradi जुन नेपालमा बिजनेस गर्छौँ, हाम्रो जुन यो कम्युनिटीमा बिजनेस गर्छौँ, यही कम्युनिटीमा डेभलप गर्नको लागि एउटा प्लेटफर्म मात्रै क्रिएट गर्ने जुन हाम्रो रेस्पोन्सिबिलिटी हो, त्यही रेस्पोन्सिबिलिटी अनुसार हामीले एउटा प्लेटफर्म मात्रै क्रिएट गरिदिएको हो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यस्तो हामी जहिले पनि कम्युनिटी इन्गेजमेन्टमा जहिले पनि विश्वास गर्ने कम्पनी पऱ्यौँ, त्यसले गर्दाखेरि यस्तो इभेन्ट्सहरू हामी फ्युचरमा पनि अरू स्कुल्सहरूलाई अझै समावेश गरेर हामी फ्युचरमा पनि यस्तो गरि नै रहन्छौँ।
हस्, thank you यहाँलाई।
हस्, thank you.
Tata Tiago इभीको जुन यो अहिले कार्निभल चलाइरहनु भएको छ यहाँहरूले, यो चाहिँ खास के हो? अब हामीले डिस्प्लेमा पेन्टहरू देखिरहेछौँ बच्चाहरूले गर्नुभएको।
सो हामीले चाहिँ फ्यु विक्स ब्याक चाहिँ बुढानीलकण्ठ स्कुलमा चाहिँ Tiago EV presents inter school carnival चाहिँ हामीले अर्गनाइज गरेको थियो। त्यहाँ चाहिँ हजुरको 17 स्कुल्सको चाहिँ पार्टिसिपेन्ट्सहरू बच्चाहरू आएर चाहिँ पेन्टहरू गर्नुभएको थियो। त्यो पेन्टिङलाई चाहिँ आज टाटा मोटर्सको थापाथली सोरुममा चाहिँ एक्जिबिसन गरेर हो।
यो बच्चाहरूले लाइभ नै पेन्ट गर्नुभएको हो यहीँ आएर कि कस्तो थियो फर्मेट?
हजुरको चाहिँ बुढानीलकण्ठ स्कुलमा चाहिँ it was a पुरा दिनभरि गएर बसेर चाहिँ बच्चाहरूले चाहिँ पेन्टिङ गर्नुभएको थियो। त्यही पेन्टिङ हो योहरू चाहिँ।
कस्तो छ? उत्साहजनक छ उपस्थिति त, क्राउड निकै छ, यो बिक्री पनि भइरहेछ कि प्रदर्शन मात्रै छ कि कस्तो छ?
पछाडि सोल्डको पनि हेर्न सक्नुहुन्छ हजुरहरू। जस रमाइलो एकदम सबैजनाले इन्करेज गरिदिइरहनु भएको छ। यसमा चाहिँ जति पनि बिक्री भइरहेको छ त्यसको 50% चाहिँ आर्टिस्टलाई गइरहेछ, 50% चाहिँ ती बुढानीलकण्ठ स्कुलमै चाहिँ आर्ट क्लब छ, त्यो आर्ट क्लबलाई गइरहेको छ।
यसले चाहिँ बच्चाहरूलाई क्रिएटिभिटी बढाउनेका अलावा टाटाको ब्रान्डलाई पनि केही व्यावसायिक सपोर्ट गर्छ कि तपाईँहरूले बच्चाको क्रिएटिभिटीलाई सपोर्ट गर्नुभयो?
एउटा त अभियसली बच्चाहरूको क्रिएटिभिटीलाई सपोर्ट भइहाल्यो, त्यो बाहेक चाहिँ हजुरको टियागो इभी भन्नाले एकदम युथफुल, कलरफुल, त्यससँग चाहिँ एसोसिएट गर्न खोजेको।
यो कति दिन चल्छ यो प्रोग्रामहरू, कस्तो छ यहाँहरूको तयारी?
हजुरको चाहिँ हामीले लास्ट विक चाहिँ एउटा गरिसकेको एक्जिबिसन, आज चाहिँ सोरुममा मात्र भयो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
जो जसले सपोर्ट गरिदिनु भयो, आएर हेरेर किनेर एकदम धन्यवाद भन्न चाहन्छु।
Thank you ma'am.